पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सृजेको सम्पत्ति हाम्रो कला र संस्कृति। जोजोलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको कला संस्कृति र सम्पदामा हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रम ख्वप सः तपाईले हप्तामा 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ। जसअनुसार हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला संस्कृति र सम्पदा सुन्न सक्नुहुनेछ। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ। त्यस्तै गरी हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वप सः मार्फत भक्तपुर नगरपालिकासँग सम्बन्धित विभिन्न गतिविधि, सूचना एवं जानकारी सुन्न सक्नुहुनेछ। मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। साथै देश विदेशमा रहनुहुने श्रोताले हामीलाई www.bhaktapurfm.com.np/live login गरी अनलाइनमा सुनेर साथ दिन सक्नुहुनेछ भने मोबाइलको एप्स हाम्रो पात्रोमा पनि लाइभ सुन्न सक्नुहुनेछ। कार्यक्रम ख्वप सः अन्तर्गत कला संस्कृति र सम्पदामा हामी तपाईहरूमाझ विभिन्न कला संस्कृति र सम्पदाको जानकारी, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ साथी राजेश आदाले। कला संस्कृति र सम्पदाको आजको श्रृङ्खलामा विगत लामो समयदेखि काष्ठकला क्षेत्रमा छुट्टै पहिचान बनाउन सफल काष्ठकला प्रेमी श्री बिष्णु भक्त कुसीसँगको काष्ठकलाको बारेमा विविध कुराकानी प्रस्तुत गर्न उपस्थित भइसकेकी छु। म प्रस्तोता निर्जला प्रजापति। नेपाली सभ्यता र संस्कृतिको विकासको इतिहासमा नेपालको कलाको महत्त्वपूर्ण स्थान छ। नेपाली कलाको इतिहासमा काष्ठकला, खास गरी काष्ठ मूर्तिकलाहरूको स्थान महत्त्वपूर्ण छ। भक्तपुरका शताब्दीौंदेखिको मठ मन्दिर र मूर्तिहरूको अवलोकनले काष्ठकलाको महत्त्व कति छ भन्ने कुराको व्याख्या गरिरहन नपर्ला। यस्तै काष्ठकलाका बारे विविध कुराकानी प्रस्तुत गर्न हाम्रो स्टुडियोमा आज पाहुनाको रूपमा हुनुहुन्छ साइन उद्योगको प्रोपाइटर बिष्णु भक्त कुसी सर। उहाँलाई आजको कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर, पछिल्लो समय फेरि पनि कोरोना भाइरसले हामी ग्रसित नै छौँ। आजभोलि समय कसरी बिताइराख्नु भएको छ?
अहिले तेस्रो लहरको कोरोना सङ्क्रमणसँगै लड्दै आफ्नो व्यवसायलाई पनि अगाडि बढाउँदैछ।
हजुर सर, लामो समयदेखि हामीले सुन्नमा आएका छौँ साइन उद्योगको प्रोपाइटरले धेरै काष्ठकला क्षेत्रमा राम्रो काम गर्नुभएको छ, सराहनीय काम गर्नुभएको छ। तपाईँको यो काष्ठकला क्षेत्रमा प्रवेश चाहिँ कसरी भयो सर?
म झन्डै झन्डै 2052 सालतिर हो, भक्तपुर नगरपालिकाबाट पहिलो पटक यो काष्ठकला सम्बन्धी तालिम दिनुभएको थियो।
हजुर
त्यसमा पहिलोपटक हामी समावेश भएका थियौँ। त्यहाँदेखि हामीले यो काष्ठकलाको कामलाई अगाडि बढाएका छौँ।
हजुर, सानैदेखि तपाईँ यसमा आबद्ध हुनुहुन्छ कि ठुलो भएपछि मात्र प्रवेश गर्नुभयो कि कस्तो छ सर त्यसको परिवेश?
होइन, म 20 वर्ष अगाडिसम्म हरेक मजदुरी पेसामा संलग्न हुँदै काम गर्दै सङ्घर्ष गर्दै पछि मात्र मैले यो जुन काष्ठकला काठको काममा प्रवेश गरेको थिएँ। धेरै मैले यता पारेँ र मजदुरी काममा गएँ, ढल खन्ने काममा गएँ।
हजुर,
त्यस पश्चात मलाई अलिकति शारीरिक रूपमा रोग परेको थियो। त्यसले गर्दाखेरि मैले त्यो काम छोडेर अब म यहाँ काष्ठकलामा प्रवेश गर्छु, काठको काम गर्छु भनेर मैले आफूले नै मनन गरेर प्रवेश गरेको थिएँ।
काष्ठकला क्षेत्रमा तपाईँको भविष्य देख्नुको कुनै मुख्य उद्देश्य या कुनै लक्ष्य थियो कि?
त्यो बेला एकदम त्यस्तो चासो थियो। मेरो आफ्नो घरमा एउटा खापा बिग्रेको थियो, त्यो खापा समेत बनाउन सक्ने अवस्था थियो। त्यो बेला मैले आफैले एउटा घरमा सानो अब कस्तो ज्याबल होला, त्यो ज्याबलले मैले प्वाल खोपेर आफ्नै घरमा एउटा बाला राखेर खापा बनाउन म आफैले कसैसँग नसोधिकन बनाउन गइरहेको छु। त्यो बनाएदेखि मलाई एकदम हौसला लाग्यो, मैले अब यो काम गर्नुपर्छ, काम गर्न सक्छौँ भन्ने कुरा मलाई लाग्यो। त्यहाँदेखि मैले बिना पारिश्रमिक नै हरेक ठाउँमा म काम गर्न गएँ यो काठको विषयमा।
हजुर, तपाईँको त्यसो भए काष्ठकला क्षेत्रमा बाल्यकालदेखिको रुचि चाहिँ होइन।
बाल्यकालदेखि म अलिक सङ्घर्ष, एउटा काममा सङ्घर्षपछि केही भएर पछि मात्र मलाई जागरुक भएको।
हजुर, अहिले तपाईँको साइन उद्योग कतातिर छ सर?
अहिले हाम्रो सानो उद्योग भक्तपुरको टाठली जाने बाटोमा, नाला जाने बाटोमा चोकन्टिला भन्ने ठाउँमा अवस्थित छ।
हजुर, झन्डै कति क्षेत्रफल ओगटेको छ सर?
पहिला त हामी 2 रोपनीमा स्थापना गरेका थियौँ, अहिले हाम्रो 6 रोपनीमा छ।
हजुर, हामीसँग अहिले जम्मा जम्मी कति कामदारहरूले चाहिँ रोजगारी पाउनुभएको छ त?
हामी सम्पूर्ण अब अफिसमा बस्ने कर्मचारी सम्पूर्ण कामदार गर्दा 60 जना छ।
हजुर, साइन उद्योगले चाहिँ 60 जवानलाई चाहिँ रोजगारी दिन सक्नु भनेको एउटा भक्तपुरवासीहरूको लागि चाहिँ राम्रै कुरा हो। वर्तमान समयमा काष्ठकलाले सर नेपालभित्र र नेपाल बाहिर कस्तो बजार लिइरहेको छ?
अहिलेसम्म काष्ठकलाले एकदमै बजार लिएको छ नै भन्नुपर्छ। अब भन्नुपर्दा नेपालमा त हाम्रो पुनर्निर्माणहरू जुन पहिला बनाइराखेको पुनर्निर्माणहरूमा नै व्यस्त छौँ र अहिले आएर यो 5-6 वर्षपछि पहिला त एकचोटि यस्तो मन्दिरहरूमा त्यति ध्यान दिएन, तर अहिले पछि यो 5-6 वर्ष अगाडिदेखि जिल्ला सम्पूर्ण जिल्लामै नेपाल अधिराज्यभरिमै मन्दिर बनाउने हुइमहरू चलिरहेका छ सबै ठाउँमा।
हजुर हजुर,
त्यसले गर्दाखेरि काष्ठकलामा एकदम जागरुकता साथ अगाडि बढेको हामीले पाउँछौँ र विदेश विदेशमा पनि विषयमा यो हाम्रो नेपालको काष्ठकला सम्बन्धी एकदम रुचि छ।
अहिले भन्नुपर्दा समग्रमा तपाईँको साइन उद्योगबाट कस्ता खालको प्रडक्टहरू चाहिँ बढी उत्पादन हुने गर्दछ?
हामीले अहिले बाहिर पठाउने सामान भन्दा पनि हामीले आफ्नै देशको पुनर्निर्माणमा पुराना पुराना मन्दिर, मठ मन्दिर, पौवापाटीको ठाउँ, झ्यालहरूमा एकदम अहिले त्यसमा काम गरिरहेका छौँ हामीले।
हजुर, यो विशेष गरी अब काष्ठकला क्षेत्रमै हामी कुरा गरिरहेको अवस्थामा विशेष गरी काठ कति प्रकारका छन् सर?
काठ त धेरै प्रकारका छन्, तर हामी यो जुन काष्ठकलामा काठको काम गर्दाखेरि अहिले पुरानो पुरानो मन्दिर पौवापाटी निर्माणमा सालकै अग्राटकै युज हुन्छ र एक दुई ठाउँमा यो साँझेहरू अरू अरू डेकोरेटिभ सामानहरू बनाउँदाखेरि सिसौ, चाप र हलो पनि युज हुन्छ।
हजुर, यो काष्ठकलाको लागि उत्तम भनेर चाहिँ कुन काठलाई बढी हामी प्रयोग गर्न सक्छौँ?
अहिले हामीले यो पुनर्निर्माणको लागि यो अलिकति अब उसले आफूले धेरै तौनहरू जुन बलियो राख्ने ठाउँमा, बलियो राख्नुपर्ने ठाउँमा सालकै हुन्छ र सोपिसहरू राख्ने ठाउँमा सिसौ र चापको हुन्छ।
हजुर, यो पछिल्लो समय साइन उद्योगले चाहिँ पुरुषलाई भन्दा बढी महिलालाई स्थान दिइरहेको भन्ने हामी जताततै कुरा सुन्न पाउँछौँ, यो कतिको सत्य हो सर? यसबारे अलिकति प्रश्न पारिदिनु न।
यस विषयमा मैले भक्तपुर नगरपालिकाबाट तालिम लिँदाखेरिदेखि नै पहिलो ब्याचमा हामी भयौँ र हामीले त्यो बेला हामीले तालिम प्रस्ताव हामीले पुराना मठ मन्दिरहरू पुनर्निर्माणमा पनि म सहभागी भएँ। त्यसपछि अनि जुन यो महिलाहरूलाई पनि बसेर काम गर्न सक्ने चिज भएकोले महिलाहरूलाई पनि यसलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा भक्तपुर नगरपालिकाको पनि उद्देश्य रह्यो र त्यसपछि मलाई पनि लाग्यो। अनि भक्तपुर नगरपालिकाबाट पहिलो पटक तालिम दिइसकेपछि फेरि नगरपालिकाबाटै तालिम दिएकोमा मैले झनै झनै 2-3 पटक मैले पनि तालिम दिएँ। त्यसमा धेरै महिलाहरू नै सहभागी भए। यी महिलाहरू नै अहिले हाम्रो आफ्नै कारखानामा पनि सहभागी छौँ, रोजगारी पाइराखेका छौँ।
हजुर, हामीले कम्पेयर गर्ने बेलामा कति प्रतिशत महिलाहरूले चाहिँ हजुरको उद्योगमा चाहिँ रोजगारी पाइराख्नु?
अहिले भन्नुपर्दा सानो उद्यानमा 60% महिलाहरूको सहभागिता छ।
हजुर, यो पनि राम्रै पक्षको रूपमा लिनुपर्छ। अनि तपाईँले देश विदेशको भ्रमण चाहिँ यो काष्ठकलाकै थ्रुबाट चाहिँ कतिको गर्नुभएको छ त सर?
मैले काष्ठकलाबाट देश विदेश त घुमेको छैन, तर मैले अब एक्सपोमा, एक्जिबिसनमा मैले चाइनामा एकचोटि खुनमिनमा गएको थिएँ। अब अरू ठाउँमा त हामीले सामान बनाएर पठाएँ, तर अरू ठाउँमा म घुमेको छैन। चाइनामा 2 पटक गएको थिएँ।
हजुर, तपाईँले कम्पेयर गर्ने बेलामा कहिले तपाईँलाई छ नि मैले यो काष्ठकला क्षेत्रमा प्रवेश गरेर चाहिँ नराम्रै गरेछु जस्तो त्यस्तो अनुभव कहिले भएको छ तपाईँलाई?
मलाई अहिलेसम्म यो बच्चा बेला पहिला प्रवेश हुँदाखेरि नै मैले यो काष्ठकला सम्बन्धी धेरै इन्ट्रेस्ट भएको हुनाले अहिलेसम्म 1% पनि मलाई त्यस्तो आभास छैन।
हजुर
मैले त अझ यसले गर्दाखेरि मलाई धेरै उत्साह उजागर र हौसला पाइरहेको छु।
हजुर, काष्ठकला क्षेत्रमा पनि आर्थिक रूपमा पनि हामीले अगाडि बढ्न सकिन्छ भन्ने कुरा तपाईँको साइनबाट एउटा उदाहरणको रूपमा हामीले बुझ्न सक्छौँ र लिन सक्छौँ पनि। अहिलेको 21औं शताब्दीमा भन्नुपर्दा काष्ठकलाको प्रयोग व्यक्तिगत रूपमा बढी पाइन्छ कि सम्प्रदायहरूको निर्माणमा मात्र देखिन्छ सर?
अहिले जुन यो 72 सालको भूकम्प पछाडि धेरै अब यो सम्पदाहरू भट्किएको हुनाले सम्पदाहरू अब सामूहिक रूपमा पनि त्यतिकै छ, त्यो त छँदैछ, तर व्यक्तिगत रूपमा पनि अहिले त्यतिकै हुइम चलिरहेको छ। कसैको घरमा एउटा ढोका राख्नै पर्ने जस्तो, एउटा झ्याल राख्नै पर्ने जस्तो सबैको अनुभव छ। र हाम्रो नगरमा त प्रायः जसो धेरै व्यक्तिगत रूपमा पनि छन् र हिसाब गर्दा क्यालकुलेसन गर्दा आधी आधी 50% सामूहिक र 50% व्यक्तिगतमा पर्छ।
हजुर, तपाईँको यो काष्ठकला उद्योगबाट चाहिँ बढी कस्ता खालको प्रडक्टहरू चाहिँ बढी नै निस्किन्छन् र त्यो बेचबिखनमा चाहिँ बढी तपाईँलाई सहज रूप भइरहेको छ?
अहिलेसम्म 12-13 वर्षको अन्तरालमा झ्याल ढोका नै हो, ठाम नै हो, पिल्लर र ठाम र झ्याल ढोकामै धेरै युज भइरहेको छ, बिक्री भइरहेको छ।
हजुर, भक्तपुर चाहिँ कला संस्कृतिले भरिपूर्ण छन्। यहाँका नेवार दाजुभाइहरूले कतिको काष्ठकलाका सामानहरू प्रयोग गरेर अहिले घर निर्माण गरिरहेका छन् त?
अहिले अब भन्नुपर्दा सबैको चाहना छ, तर काठ महँगो भएको कारणले गर्दाखेरि चाहेर पनि राख्न नसकेको अवस्था छ। अहिले अलिकति हुने खानेले राखेको छ, अब अलिकति कमजोरीहरूले पनि एउटा ढोका भए पनि राखेको अनुभव छ। हाम्रो फेरि नगरमा त काठकै सामान राख्नुपर्ने भएकोले अलि हेभी र अलि नर्मलमा भए पनि काठको सामान भन्दाखेरि 80% काठकै सामान युज भइरहेको पाउँछ।
हजुर, पक्कै पनि हामी कला र संस्कृतिको धनी जिल्ला भक्तपुर, हामीले नै हाम्रा संस्कृतिहरू जोगाउन यस्ता काष्ठकलाका वस्तुहरू प्रयोग गरिएन भने भोलिका पुस्ताले त्यसलाई बिर्सिनेछन्। त्यसैले हामीले यसलाई स्थान दिनै पर्छ। कला संस्कृतिको धनी जिल्ला भक्तपुर, यहाँका मठ मन्दिरहरू काष्ठकलाले भरिपूर्ण छन्। भक्तपुरमा त अझ तपाईँको काष्ठकला क्षेत्रको योगदान त छँदैछ, अन्य कुन कुन जिल्लाहरूमा तपाईँको योगदान छ त सर काष्ठकलाको सन्दर्भमा भन्नुपर्दा?
मैले यो काष्ठकला प्रवेश गरेपछि सर्वप्रथम मैले थानकोट माता तीर्थबाट काम सुरु गरेँ, मन्दिरको काम। त्यहाँ माता तीर्थमा मैले 4वटा मन्दिर बनाएको थिएँ।
हजुर
नरनारायण आश्रम, बाबा आश्रम भन्ने थियो माता तीर्थको पोखरीसँगै तल नजिक। त्यहाँबाट मैले हेटौडा, भैरवा, अर्घाखाँची, सन्धिखर्क अनि विराटनगर, अछाम छ। मलाई लाग्दछ 16-17 जिल्लामा मन्दिरका कामहरू हामीले गरेका छौँ। झनै झनै पुनर्निर्माणमा बाहिर 3-4वटा भयो, निर्माणमा मलाई लाग्छ 11-12वटा मन्दिर बन्यो होला।
हजुर, तपाईँको योगदान भक्तपुर मात्र होइन, भक्तपुर बाहिर पनि 16-17वटा जिल्लामा तपाईँको अतुलनीय योगदान रहेको रहेछ। त्यसमध्ये यो जुन अर्धखाँची जिल्लाको सुपा देउराली छ नि सर, त्यहाँ पनि तपाईँको अथक प्रयासपछि एउटा राम्रो काष्ठकलाको मन्दिर निर्माण भएको हामी सुन्न पाउँछौँ। यो बारे अलिकति हाम्रो श्रोताहरूलाई प्रश्न बताइदिनुहोस् न।
एकदम तपाईँ राम्रो प्रश्न सोध्नुभयो। मन्दिर बनाएको 10-15वटा मन्दिरमध्ये सबभन्दा सम्झना लायक एउटा सुपा देउराली हो।
हजुर
त्यो सुपा देउराली एउटा एकदम शक्तिशाली देवी भन्ने कुरा पनि हामी त्यहाँ गएपछि हामीले सुन्यौँ र त्यहाँ म झनै झनै 4 महिना बसेर मन्दिर बनाउनेमा लागेँ। त्यहाँ जम्मा त्यो एउटा सानो जस्ताले लागेको मन्दिर रहेछ। त्यो जस्ता लागेको मन्दिर पनि एकजना त्यहाँका बुढोले त्यो बाटो नभएको बेला 8 दिनसम्म हिँडेर आएर जस्ता लगेर बनाएको रहेछ। त्यो भट्काउनलाई उहाँसँग मिटिङ राखेको थिएँ, त्यो बेला म पनि थिएँ।
हजुर
त्यो बेला त्यो भट्काउनु अगाडि उहाँ एकचोटि रुनुभयो, त्यो हामीले ठुलो मन्दिर बनाउनलाई भट्काउनु पर्ने हो।
हजुर
उहाँले स्वीकृति दिनु भएन र 2-3 पटक नै मिटिङ बसे, सबै बसेर उहाँलाई सम्झाएर तपाईँले बनाएको निर्माण तपाईँको नाम रहन्छ र यो नभट्काउने, त्यसलाई साबिकै ठाउँमा राखेर हामी बनाउँछौँ भनेपछि उहाँले स्वीकृति दिनुभयो। र त्यो मन्दिर नसिद्धेसम्म उहाँले जुन बनाइराखेको मन्दिरलाई भित्रै राखेर जस्ताले छोपेर धुलो अलिकति पनि भित्र नजाने गरेर हामीले त्यो मन्दिरलाई पुनर्निर्माणमा एकदम सफलताका साथ बनाइदिएँ। उहाँ पनि धेरै खुसी भयो। त्यहाँ म जाँदाखेरि यो 4वटा पिलर उठाएको थियो, त्यसपछि त्यहाँ सबै म आफै त्यहीँ बसेर डिजाइन गरेर नै बनाएको थिएँ।
हजुर, त्यो सुप्पा देउराली त एउटा यस्तो खोजमा थियो जहाँ चाहिँ छ नि पैदल गर्न नै हामी अप्ठ्यारो महसुस गरेको थियौँ। अब त्यहाँ तपाईँले त्यस्तो ठाउँमा चाहिँ कसरी चाहिँ यो काष्ठकलाका सामानहरू पुर्याउनु भयो र त्यो पूर्ण मन्दिर चाहिँ बनाउनु भयो त सर?
त्यो बेला त पहिला म जाँदाखेरि पनि मैले बसमा बसेर गएको, मैले पनि बाटै देखेन, म त आँखा नै चिम्लेर बसेँ कहाँ पहाडमा खस्यो भनेर।
हजुर हजुर
त्यस्तो खोजमा बनाइरहेको थियो। मलाई पनि धेरै डर लाग्यो।
तर पहिला जाँदाखेरि त एकदम बोल्नै नसक्ने गरी डर लागेको छ। तर त्यहाँ बस्दा बस्दै अब शक्तिशाली भनेपछि आफूलाई पनि भगवान्प्रति केही त छ, हामीले पनि भगवान्प्रति दिनका दिन उठ्छु, दर्शन गर्छु। त्यहाँ गर्दा गर्दै हामीले त्यो ठाउँमा यस्तो किसिमबाट काम गऱ्यो भने म आफैलाई पनि भन्न गाह्रो छ। त्यस्तो खोजमा त्यस्तो झुन्डेको ठाउँमा खट बनाएर मैले त्यो मन्दिर बनाएको अहिले जानु पऱ्यो भने सायद म सक्दैन होला।
हजुर
त्यो बेला मलाई रत्तिभर पनि डर छैन, किन भए मैले पनि आफूलाई भन्न गाह्रो छ। पछि मात्र मैले सम्झेँ यो ठाउँमा कसरी मैले बनाएँ भनेर। तर म छानामा काम गर्दाखेरि यति हुरी हावा आउँछ र त्रिपालले छोपिराखेको हुन्छ, त्रिपाल समायो भने उडेर लाला जस्तो छ, खस्यो भने 2 घन्टा पैदल गएर पनि त्यहाँ जान सक्दैन, त्यस्तो ठाउँ खोजमा छ। त्यसले गर्दा हामीले त्यो ठाउँमा कसरी मैले गर्न सकेँ त्यो आफूलाई नै अनभिज्ञ छ, त्यो नै मेरो सफलता हो।
हजुर हजुर। यो त भए मैले सुनेको उसमा तपाईँले अघि भन्नुभयो 16वटा जिल्लामा चाहिँ तपाईँले छुट्टा छुट्टै काष्ठकलाका सामानहरू राखेर पुनर्निर्माण पनि गरे, नयाँ पनि गरे। यसमध्ये तपाईँलाई सम्झिन लायक कुनै त्यस्तो मठ मन्दिरहरू छ कि सर?
भन्नाले सम्झिन लायक भन्ने नै एउटा त यो जुन अहिले सुपा देउरालीकै भयो, यसको किन सम्झना लायक छ भने त्यो बेला त्यो मन्दिर बनाउँदाखेरि हामीले गुरुसँग सोधेको थिएँ।
हजुर
त्यो बेला त्यो मन्दिरमा त्यो हाम्रो कामासत्रहरू राखिरहेको हुन्छ धेरै ठाउँमा, यहाँ भक्तपुरमा पनि, त्यहाँ पनि राख्नुहुन्छ कि हुन्न भन्ने कुरा सोधेँ र गुरुबाट हुन्छ भन्नुभयो। मैले त्यो पछि त्यो टुडालहरू लाँदाखेरि त्यहाँका स्थानीय बासिन्दाहरू एकदम त्रसित भए।
हजुर
किन भन्दाखेरि त्यो सुपा देउराली अर्घाखाँचीको सुपा देउराली मन्दिरबाट 3वटा स्कुलहरू खोलिरहेको छ त्यसको आम्दानी स्रोतबाट।
हजुर
अनि त्यहाँ उहाँहरूले त्यो सामान ल्याएपछि यसले यो गाउँ बिगार्न आयो, यसले बिगार्ने भयो, यो नराम्रो काम भयो भनेर त्यहाँ एकदम अलिकति हो हल्ला चलेको थियो।
हजुर
त्यसपछि मैले उहाँहरूलाई सम्झाएर 2-3 घन्टा मिटिङ बसेर यस विषयमा यो यसको अर्थ यसरी होइन भनेर सम्झाएर मात्र उहाँले त्यो सामान राख्नलाई स्वीकृति दिनुभयो। त्यो एउटा सम्झना लायक कुरा हो।
हजुर हजुर। तपाईँले भन्नुभयो अघि जर्मनमा पनि तपाईँको केही सामानहरू जान्छ, रुसमा पनि। कुन कुन देशमा तपाईँले अहिलेसम्म काष्ठकलाका प्रडक्टहरू पठाउनु भएको छ सर?
हाम्रो भन्नुपर्दा Korea, Japan, German, America, China, त्यो ठाउँमा मैले सामानहरू पठाएको थिएँ।
हजुर हजुर। त्यो सामान पठाउँदा तपाईँले आफूले आफूलाई कस्तो अनुभव गर्नुहुन्छ त सर?
आफूले आफूलाई भन्दा पनि लानेले मलाई एकदम हौसलाका साथ उहाँहरूले मलाई केही कुराहरू भन्नुभएको छ, त्यसमा म एकदम खुसी छु।
हजुर। हामी भक्तपुर, मैले अघि पनि भने कला संस्कृतिका धनी जिल्ला भक्तपुर त छँदैछ, अझ हाम्रो भक्तपुरका काष्ठकलाका सामानहरू देश विदेश भ्रमण गरिरहेका छन्। यसबाट पक्कै पनि हामी भक्तपुरलाई चिनिरहेका छन् र चिनाइरहेको छौँ भनेर हामी गौरव गर्ने अवसर यहाँ पनि छ। यो काष्ठकलाको क्षेत्रमा अहिले के कस्तो समस्या र चुनौतीहरू पाइरहेको छ सर?
अहिले समस्या भन्दाखेरि सबभन्दा ठुलो समस्या त काठकै हो र अर्को कुरा यो काष्ठकलामा करको विषयमा हो।
हजुर
आन्तरिक राजस्व कार्यालयले करको विषयमा उहाँहरूको विधानमा जुन काष्ठकलालाई कर लाग्दैन भन्ने कुरा छ, तर बाहिर व्यावहारिक रूपमा त्यो नभएकोले करले गर्दाखेरि हामी काम गर्न एकदम समस्या भइरहेको छ। भन्नुपर्दा हामीले स्थानीय रूपमा मात्र नगरपालिकाले मात्र हामीले सामान दिँदा पनि एकदम अप्ठ्यारो, हामी के कुनै हालतमा पनि छुट्न नसक्ने गरी हामीले काम गर्नुपर्ने हुन्छ। त्यो किन भन्दाखेरि एउटा काठको बिल आउँछ बाहिरबाट प्रति किबी 2500 आउँछ, तर हामी यहाँ बाहिर किन्नुपर्छ 7000 8000। त्यो डिफ्रेन्ट भएको हुनाले करले त्यो विषयमा हामीलाई धेरै टाइट गर्छ। तिमीले काठ किने 2500, बिक्री गर्ने 7000 भनेर वास्तविकमा त्यो होइन, व्यावहारिक रूपमा 7000 पैसा तिर्नै पर्छ, तर कानुनी रूपमा त्यो नदेखिएकोले कानुनी रूपमा हामी ठग चोर भएको सधैँ साबित भइरहेको छ। यस विषयमा हामी आन्तरिक राजस्व कार्यालयमा पनि धेरै छलफल भयो, तर अहिलेसम्म समाधान भएको देखिन। धेरै समस्या यो
हजुर। विशेष गरी काष्ठकला क्षेत्रमा चाहिँ काठैको समस्या रहेको छ।
एकदम।
यसलाई निराकरण गर्न सकेको खण्डमा अझ पनि काष्ठकलालाई हामीले योभन्दा राम्रोसँग अगाडि लग्न सक्छौँ भन्ने हामीलाई लाग्छ। अनि सर, यो मैले अघि पनि तपाईँलाई भने, तपाईँको बाल्यकालदेखि होइन, पछि मात्र तपाईँको यो काष्ठकला क्षेत्रमा प्रवेश हो। तपाईँले सुरुमा काष्ठकलाको चाहिँ के चाहिँ सामान निकाल्नु भयो त सर?
मैले सुरुमा काष्ठकला तालिम सिद्धे साथै एकजना साथीको एउटा खापा एक जोर मैले काम गरेँ।
त्यो काम गरिसकेपछि मैले ओहो मैले पनि काम गर्न सकेँ भन्ने कुरा अनुभव भयो। मलाई सिकाउने गुरु कृष्ण गोपाल र शिल्पकार र नारायणमुक्त शिल्पकार, उहाँ गुरुहरूलाई नै मैले त्यो खापा राखेको ठाउँमा पूजा गर्नलाई बोलाएको थिएँ। त्यो एकदम मलाई सम्झना लाग्छ।
हजुर
उहाँहरूबाट मलाई त्यो सिकाएकोले मैले एउटा खापा एकजोर बनाएर राखिदिएँ, उहाँलाई बोलाएर मैले पूजा गर्न लगाएँ।
हजुर। यो मैले झन्डै 54-55 सालतिर होला म स्कुल लाइफमा हुँदाखेरि आँखी झ्याल भन्ने प्रोग्राममा जुन आँखी झ्याल देखेपछि चाहिँ मैले विष्णु सरलाई चाहिँ चिनेको हो। यो आँखी झ्यालको बारे अलिकति प्रश्न पारिदिनुहोस् न सर।
यो आँखीझ्याल कार्यक्रममा भक्तपुर नगरपालिकाबाट आँखीझ्याल कार्यक्रमलाई एउटा मयुरझ्याल दिने निर्णय गरेको रहेछ।
हजुर
त्यस विषयमा त्यो बेला प्रेम सर हुनुहुन्छ प्रमुखज्यू, उहाँले मलाई बोलाउनु भयो। मैले त्यो मयुरझ्याल एउटा बनाएको थिएँ। त्यो मयुरझ्याल बनाउन झन्डै मलाई 1.5 महिना अघि 1.5 महिना टाइम दिएको थियो। मैले त्यो समयमा मैले झन्डै झन्डै 40 दिनमै मैले त्यो काम सकाएको थिएँ र मैले नगरपालिकामा सुझाव पनि दिएँ सबैले, प्रशासनलाई सबैले मयुरझ्याल तयारी भयो लिन आउनुहोस् भनेर। तर उहाँहरू के कारणले हो लिन आउन सक्नु भएन। मैले झन्डै झन्डै 8-10 दिनसम्म मैले उहाँलाई रिक्वेस्ट गरेँ, तर उहाँहरू लिन नआएपछि मैले त्यहाँ फोहोर फाल्न आउने सानो गाडीमै राखेर नगरपालिकाको गेटमै त्यो राख्न लगेको मलाई महसुस छ।
हजुर
त्यो बेला त्यो राख्न लगेको बापत म 6 दिन हो कि कति दिन मेरो आफ्नो एग्रिमेन्टभन्दा ढिला हुन गयो। तयारी भएको त 5-6 दिन अगाडि हो, तर त्यहाँ पुगेको त्यसो भयो। त्यो बेलाको हाकिम साहेबले मलाई प्रतिदिनको 500 भनेर कारवाही गरेको अनुभव मलाई अहिलेसम्म झलझल्ती याद छ। तर मैले आफूले टाइमभन्दा अगाडि तयारी गरेर पनि पछि त्यस्तो भएको कुरा मैले त्यहाँ बैठकमा राखेँ। बैठकमा छलफल पनि भयो।
हजुर
त्यो गर्दाखेरि मलाई त्यो अलिकति जहिले पनि याद आइरहेको छ, यो म आँखी जाल भनेपछि मयुर जाल दिएको, तर त्यो दिन पाएकोमा बनाउन पाएकोमा मलाई धेरै खुसी लाग्छ।
हजुर हजुर
त्यो बेला मैले त्यो बनाउनको लागि झनै झनै दत्तात्रेयमा मैले त्यहाँ भर्याङ लिएर गएर त्यहाँको त्यो आँखी जाल मयुर जालमा दुईपटक नाप्नु पनि गएको थिएँ।
हजुर
त्यो बेला त्यहाँका दाईहरूले एउटा कुरा भनेको नि मलाई अहिलेसम्म सम्झना छ, यो मयुर जाल धेरैले नाप्न आउँछ, यो चराहरू पनि चोरेर लगिसक्यो, तिमी पनि चोर्न आएको हो कि भनेर भनेको नि मलाई एकदम याद छ।
हजुर
र साथीहरू दाईहरूले ख्यालले पनि भन्न सक्छ होला, वास्तविकमा पनि होला त्यो एउटा याद छ।
हजुर।
त्यसले गर्दाखेरि त्यो दिन पाएकोमा मलाई एकदम खुसी लाग्छ।
मैले अघि पनि भने आँखी झ्यालबाट मैले विष्णु सरलाई चिन्ने मौका पाएँ। जे जस्तो प्राविधिक समस्या भएर पनि काष्ठकलाको क्षेत्रमा तपाईँको योगदान अतुलनीय छ। हामी त्यसको लागि व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवादै दिन चाहन्छौँ। आदरणीय श्रोता, आज हामी कला संस्कृति र सम्पदाको श्रृङ्खलामा विगत लामो समयदेखि काष्ठकला क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ, बिष्णु भक्त सरसँग। हामी कार्यक्रमलाई अगाडि बढाउने जमर्कोमै छौँ। सर, यो स्थानीय तहले काष्ठकला संरक्षणमा कस्तो भूमिका खेले काष्ठकलाले जीवन्तता पाउँछ सर?
अब अहिलेसम्म त जुन पहिला त अब जुन काष्ठकला बचाउन लागि उहाँले तालिम दिएर यहाँसम्म जुन नगरपालिकाले स्थानीय निकायले गर्नुभयो त्यो एकदम राम्रो कुरा। त्यो सँगसँगै अहिले पनि हरेक यो काष्ठकला मात्र होइन, अहिले हाम्रो ढुङ्गाको छ अनि माटोको सामान बनाइन्छ, त्यसलाई पनि यो काष्ठकलालाई जस्तै प्राथमिकतामा राखेर अलिकति तालिम दिएर त्यसलाई पनि अलिकति अगाडि ल्याउन सकेमा एकदम अझ हाम्रो भक्तपुरको लागि के चिज छैन भन्ने कुरा भन्न नपरोस्।
हजुर
अहिले हाम्रो काष्ठकलाले त डाची यताले काष्ठकलाले त देशभर र अन्तर्राष्ट्रियसम्म पनि हाम्रो भक्तपुरको नामै लिनेछ।
हजुर
यो नगरपालिकाको then हो। यसले गर्दाखेरि एउटा अरू अब यो ढुङ्गामा पनि अलिकति त्यो कमी देखेको हुनाले त्यतातिर पनि नगरपालिकाले ध्यान दिई अरू अरू श्रमहरूलाई पनि समेट्ने गरी उहाँहरूले त्यस्तो विषयमा ध्यान दियोस् भन्ने सुझाव दिन चाहन्छु।
हजुर। अनि सर, तपाईँको अब भावी योजना के रहेको छ त?
भावी योजना भन्नाले हामीले अहिलेसम्म जति पनि यो काष्ठकलाले अगाडि राखिराखेका छौँ, ल्याइराखेका छौँ, हामीले यसलाई जीवन्तता गर्ने र आफ्नो सिप आफूभन्दा अब पछाडि आउनेलाई हामी आफ्नो सिप दिएर हामीलाई जसरी गुरुहरूले दिएको छ मैले पनि छोडेर जाउँ र यसलाई निरन्तरता दियोस्, जीवन्तता पाओस्, कहिले पनि यो नछुटोस्, यसलाई हामीले काष्ठकलालाई सधैँ बचाइराख्न सकोस् भन्ने चाहन्छु।
हजुर, पक्कै पनि हामीले स्थानान्तर गर्न सक्यौँ भने हाम्रो काष्ठकलाले जीवन्तता पाउँछ नै। अन्तमा सर, काष्ठकलाबारे नयाँ पुस्तालाई के सन्देश दिन चाहनुहुन्छ?
नयाँ पुस्तालाई त मैले धेरै सन्देशहरू दिएँ, तर अलिकति यो अहिले देशको स्थितिले गर्दाखेरि, परिस्थितिले गर्दाखेरि अलिकति गाह्रो भइरहेछ। यो सम्बन्धमा अलिकति भन्नै पर्ने कुरा, अहिले हामीले चाहेर पनि काम गर्न नसक्ने, चाहेर पनि काम नगरेको जस्तो किन अनुभव भयो भने अहिले यो काठले अलिकति समस्या र अर्को कुरा करले समस्या गर्दाखेरि मान्छेहरू यो झन्झटबाट बस्नुभन्दा त खरिद बिक्री अहिले धेरै छ। सबै धेरैजसो काम गर्ने, हरेक काम गर्ने भाइहरू खरिद बिक्रीमा लागेको मलाई अनुभव छ। त्यसले गर्दाखेरि यो काममा अलिकति बाधा परिरहेको छ। अनि साथीहरूलाई म भन्छु, त्यस्तो ल्यान्डमा यो ल्यान्ड धेरै हुँदैन, भोलि हामी भविष्यमा अरू काम गर्नलाई काम हुँदैन, त्यसले गर्दाखेरि यसलाई बचाइराख्नुपर्छ र साथीहरूले यो कामलाई पनि अगाडि राखिराखौँ, अगाडि बढाइराखौँ, यसलाई बचाउनुपर्छ। यो खरिद बिक्री भन्दा पनि महत्त्वपूर्ण पछि यो हुन्छ भन्ने कुरा म सन्देश दिन चाहन्छु।
हजुर, कला संस्कृति र सम्पदाको आजको श्रृङ्खलामा आफ्नो अमूल्य समय दिएर हाम्रो स्टुडियोसम्म आएर सहयोग गरिदिनु भएकोमा विष्णु सरप्रति हार्दिक आभार व्यक्त गर्दछु।
धेरै धेरै धन्यवाद। तपाईँले पनि आफूले गरिरहेको सिप र ज्ञान मूल्याङ्कन र कमी कमजोरहरू केही कुराहरू खोपसमा आएर राख्न पाएँ, सबैले सुनाउन पाएँ। केही कमी छ भने तपाईँहरूले यसलाई सुधार गरिदिनुहुन्छ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले हामी कहाँ कोभिड-19 रोगको नयाँ भेरिएन्ट तीव्र रूपमा फैलिरहेको छ। अस्पतालमा भर्ना हुने संक्रमितको संख्या पनि बढ्दो क्रममा छ। अर्थात् यो रोग समुदायमा तीव्र रूपमा फैलिरहेको छ। अत यो महामारी रोगबाट आफू बच्न, आफ्नो परिवार बचाउन र हाम्रो समाजलाई बचाउन बिना काम कोही पनि घर बाहिर ननिस्कनु हुन र कुनै कारणवश निस्कनै परेमा आवश्यक स्वास्थ्य मापदण्ड पालना गरेर मात्र निस्कनु हुन सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा भक्तपुर नगरपालिका हार्दिक अनुरोध गर्दछ।
साथै यो समयमा बेला बेलामा साबुन पानीले मिची मिची हात धुने बानी बसालौं। समय समयमा सेनिटाइजर प्रयोग गरौं। नाक, मुख र चिउँडो छोप्ने गरी मास्क प्रयोग गरौं। हुलमुल र भीडभाड हुने कुनै पनि क्रियाकलाप नगरौं र हात छुवाउँदा नाक मुख छोप्ने गरौं।
यदि तपाईमा निम्न लक्षणहरू देखिएमा तपाई पनि कोरोना संक्रमित भएको हुन सक्छ।
धेरै थकाइ लागेको महसुस हुने, नाकबाट पानी आउने, हल्का शरीर तातिएको महसुस हुने, नाक बन्द हुने, रिङ्गटा लागेको महसुस हुने, एक्कासी जाडो हुने र राति पसिना आउने, खोकी लाग्ने र आँखा दुख्ने।
साथै यदि यो समयमा तपाई अनि तपाईको परिवारमा कोरोना रोगका बिरामी भएमा यो रोगबारे केही परामर्श लिनु परेमा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप अस्पताल कोभिड युनिटमा खटिनु भएका डाक्टरहरूसँग परामर्श लिनुहुन पनि अनुरोध गरिन्छ।
उहाँहरूको सम्पर्क नम्बर रहेको छ डाक्टर अमर प्रजापति 98 60 071 104, 98 60 071 104, डाक्टर विभेद नेउपाने 98 60 96 80 16, 98 60 96 80 16।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
श्रोता, आजको कार्यक्रममा हामीले काष्ठकला क्षेत्रमा छुट्टै पहिचान बनाउन सफल श्री बिष्णु भक्त कुसीसँगको काष्ठकलाबारे विविध कुराकानी प्रस्तुत गर्यौं। हामी कार्यक्रमको अन्ततिर आइसक्यौं। कार्यक्रम ख्वप सः तपाईले हप्तामा 3 दिन सुन्न सक्नुहुनेछ। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वप सः मार्फत भक्तपुर नगरपालिकासँग सम्बन्धित विविध गतिविधि सुन्न सक्नुहुनेछ। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ। आज झै हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा सुन्न सक्नुहुनेछ। मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। कार्यक्रमबारे केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई अवश्य सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क ठेगाना रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर नगरपालिका 82। हाम्रो सम्पर्क ठेगाना 01 66 13 043, 01 66 13 043। कार्यक्रमको लागि आफ्नो अमूल्य समय दिनुहुने साइन उद्योगका प्रोपाइटर बिष्णु भक्त कुसी सरप्रति हार्दिक आभार व्यक्त गर्दछु। कार्यक्रम अवधिभर साथ दिनुहुने प्राविधिक मित्र राजेश हाडालाई धेरै धेरै धन्यवाद। तबसम्मको लागि सहकर्मी मित्र सुरेश कवाङ, रामेश्वर मचामसीको साथमा म प्रस्तोता निर्जला प्रजापति लगायत ख्वप सपरिवार बिदा चाहन्छौ। नमस्कार।